क्लब प्रालिका अध्यक्ष विवेक राईलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। उभिएर गर्दा हुन्छ हजुर?
त्यसरी नै गर्ने त ठिक हो। दाइ पनि बस्नु न। खै।
धन्यवाद।
जनक दाइ बस्नु न, खाली भयो।
प्रेस वक्तव्य। सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। धरान सिटी फुटबल क्लब प्रालिले आयोजना गरेको सञ्चारकर्मीहरूसँगको यो भेटघाटमा। धरान सिटी फुटबल क्लब प्रालि धरानमा खेलकुदको विकासको लागि स्थापित भएको संस्था हो। खेलकुदका विभिन्न आयामहरू भए पनि विशेष गरी यो क्लबले फुटबल खेललाई प्राथमिकतामा राखेको छ। धरानको सन्दर्भमा फुटबल खेल ज्यादा रुचाइएको र फुटबल खेलमा पक्षीय खेलाडीहरूबीच सामूहिक भावना हुने भएकोले फुटबल खेललाई अलिक बढी प्राथमिकतामा राखेको जानकारी गराउँछौँ। धरान सिटी फुटबल क्लब प्रालिले फुटबल खेललाई प्राथमिकतामा राखेको हुनाले नै हामी धरानमा फुटबल खेलको श्रीवृद्धिको लागि फुटबल प्रतियोगिता आयोजना गर्न लागेको कुरा सगौरव जानकारी गराउँछौँ। यही प्रतियोगिताको बारेमा जानकारी दिन पनि तपाईँ सञ्चारकर्मी साथीहरूलाई निमन्त्रणा गरेका हौँ। धरान सिटी फुटबल क्लब प्रालिले धरानभित्र रहेको फुटबल क्लबहरूबीच प्रतिस्पर्धा गराउन प्रथम धरान सिटी रनिङ कप आयोजना गर्न भएको छ। यो खेल नकआउटको आधारमा खेलाइने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 भद्र महिनाको 28 गतेदेखि असोज 4 गतेसम्म सञ्चालन हुनेछ। नकआउट आधारले हुने यो प्रतियोगितामा आयोजकसहित धरानका आठवटा क्लबहरूले प्रतिस्पर्धा रहनेछ। साथै खेलका सबै प्रतियोगिता धरान 16 स्थित धरान रङ्गशालामा हुने पनि जानकारी गराउन चाहन्छौँ। प्रथम धरान सिटी रनिङ कपको विजेता टोलीलाई नगद रु 1 लाख र उपविजेता टोलीले नगद रु 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ। विजेता तथा उपविजेता टोलीले प्राप्त गर्ने नगदमा man the match, best player, best defence, best गोलकिपरले पाउने पुरस्कार राशिबाट नेपाल सरकारको नियमअनुसार कर कट्टा गरिनेछ। प्रथम धरान सिटी रनिङ क्लब धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082को अनुमानित लागत 12 लाख अनुमान गरिएको पनि पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। विवेक राई, अध्यक्ष, धरान सिटी फुटबल क्लब प्रालि। धन्यवाद।
गाह्रो छ उहाँलाई। अहिले भर्खरै तपाईँहरूले प्रेस वक्तव्य वाचन गरेर सुनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले। यसमा केही अरू थप जिज्ञासा केही छ भने यो पुनरोपण भएको जानकारी गराउँछु र तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद। मित्र, 2 महिना अगाडि खास भने यो पहिलो पटक भएको कारणले गर्दा एउटा त्यसैले पनि अब प्रेस मिट गरेको पहिलो पटक।
कस्ता टिमहरू आउँदैछ यसमा? मतलब धरानभित्रको कि धरान बाहिर कस्तो टिमहरू हो?
यो धरानभित्र।
धरानभित्र क्लबहरू जस्तो।
हजुर।
फिक्स भइसक्यो, कोही कोही सहभागी हुने?
अहिले भएको छैन। यो प्रेस मिट पछि चाहिँ अब यो पहिलो प्रेस मिट थियो, त्यसपछि गएर चाहिँ क्लबहरूलाई चाहिँ जानकारी गराउने पत्रकार।
धरानमा तपाईँको जानकारीमा कतिवटा क्लबहरू चाहिँ छ? तपाईँको जानकारीमा नि धरानभरिमा लिस्ट खेलाउनुभन्दा अगाडि तपाईँले सर्वे गर्नुभयो होला, कतिवटा क्लबहरू छन् फुटबल क्लबहरू?
8-9वटा जानकारी
र यसमा यो के गेममा चाहिँ दर्तावाला मात्रै खेल्न पाउने कि दर्ता नभएको पनि खेल्न पाउने?
दर्ता अथवा नदर्ता पनि हुन्छ।
यसको दर्ता हुनाले
क्लब दर्ता।
आधिकारिक रूपमा
एन्फामा
जिल्ला फुटबल
जिल्ला जिल्ला
जिल्ला फुटबल सङ्घमा
जिल्ला फुटबल अथवा यदि छैन भने पनि त्यसलाई खेलाइन्छ।
जिल्ला खेलकुद समितिमा
भनेपछि एउटा टोलमा एउटा मिलेर एउटा टोली बनायो भने खेल्न पाइने।
त्यसको अब त्यो खालको चाहिँ होइन होला। जस्तो त्यसलाई अब जस्तो मैले पनि अस्ति अब हेरिरहेको छु क्लबहरू होइन, त्यही अनुसार एउटा आयकारी जस्तो पो हुनु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ क्लबहरू बनाएको हजुर। कुनै पनि
नभए तपाईँहरूले अब आधिकारिक रूपमा चाहिँ अब खेलाएको गेममा त भर्सक दर्ता भएकै क्लब मात्र समावेश भएको चाहिँ राम्रो हो कि।
हजुर, हामी सल्लाह सुझाव चाहिँ हामी लिन्छ गर्दा।
कतिवटा टिमलाई काटेको र दिएको हुनु पर्यो,
त्यो देखाउनु पऱ्यो हजुर। अस्ति अडिटरसँग जाँदाखेरि तपाईँको फुटबल खेलमा खेलकुद अब इन्टरटेनमेन्टमा चाहिँ तपाईँको 5 लाखसम्म पुरस्कार देखि मुनिकोलाई चाहिँ कर नलाग्ने रहेछ, त्यसपछि माथिकोलाई चाहिँ लाग्ने रहेछ। भनेपछि यो यसमा चाहिँ लाग्दैन।
त्यसमा लाग्दैन।
हजुर लाग्दैन 5 लाख।
तर यहाँ कटागरी रहेछ लेख्नुभएको छ नि त।
अनि त्यो चाहिँ एउटा नेपाल चलनको अनुसार चाहिँ अब भनेको अब
ए
अलिकति टिमको परिचय दिनु न, जस्तै यो तपाईँले धरान
जम्मा 4जना, पहिला 5जना थियो, एकजना निक्लिनु भयो, त्यसपछि त्यो सिस्टम निक्लेपछि अहिले हामी 4जना छौँ।
चारजना कति सालमा दर्ता गर्नुभएको?
स्थापना गर्ने
होइन भन्दा हुन्छ नर्मल
हजुर, ठिक छ। 78 साल 11 महिना 10 गते चाहिँ यसको उयो स्थापना भएको।
78 सालमा चाहिँ स्थापना
78 सालमा
हजुर
दर्ता भएपछिको पहिलो गेम हो यो।
हजुर, यो
क्लब दर्ता भइसक्यो पहिलो
अनि हजुरहरू होइन अरू प्रतियोगिताहरूमा पनि एटेन्ड हुनुहुन्थ्यो?
भएको छैन
ए
त्यो
हजुर।
क्लबले अहिलेसम्म गरेको गतिविधि के के छ भन्नु
अहिलेसम्म केही गरेको छैन, यो पालि पहिलो हो।
मतलब अब फुटबल क्लबको रूपमा रहेको छ होइन। अब के छ तपाईँ ट्रेनिङहरू के गराउँदै हुनुहुन्छ कि अथवा चाहिँ होइन पार्टिसिपेटहरू केही गर्दै हुनुहुन्थ्यो त्यस्तो केही भन्नु
अहिलेसम्म त्यो केही पनि भएको छैन।
जस्तो अहिले फेरि अब सक्रिय हुन खोज्नु भएको
हजुर,
फर्स्ट रहेछ भनेपछि तपाईँहरूको
अब यो कपको यसको के छ विशेष खास अब?
धरान त्यो लोगो त
खास चाहिँ पहिला यो के भयो भने अब जस्तो हामी त्यतिकै यो सिलमिला खास पत्रकार सम्मेलन गर्नु थियो, तर जनक जिल्ला चाहिँ हामी पत्रकार सम्मेलन गर्दा के गर्नुपर्छ भन्दा उहाँले के भन्यो भने एउटा कप बनाएर चाहिँ गर्दा अलिकति उपयुक्त भनेर यो पनि उहाँबाट नै एउटा होइन कप बनाएर गर्नु। यो खास चाहिँ अब नेपालमा चाहिँ अब नेपालमा एउटा के चिनोस् भनेर यो चाहिँ खास एउटा नेवारी कप हो क्या। नेवारको कपलाई कप हुन्छ नि एउटा त्यो रक्सी खाने, त्यसकोलाई चाहिँ हजुर त्यस्तो हुन्छ, तर त्यसलाई मोडिफाई गरेको त्यो एक किसिमको नेपालको पैसा नहोस् भनेर।
ए कमिला टाइपको।
दोस्रो कुरा अब जस्तो हाम्रो धरानको कप भनेपछि अब पहिलादेखि आरा धरान हिसाबले आरा धरान र यतापट्टि रहेछ। अनि फुटबल भएकोले यतापट्टि यो लोगो यता पनि छ है, फुटबल सुट हान्दै गरेको। यो चाहिँ तपाईँको अलिकति यो कोपा अमेरिका जस्तै कप नभएको कारणले यो अलिकति बाहिर पनि अलिकति छ, तर झल्काउनु चाहिँ नेपालीपन चाहिँ झल्काउँ भनेर हिसाबले चाहिँ
अहिले
ए भनेपछि त यो आज तपाईँले यो कपलाई सार्वजनिक।
यो कप चाहिँ अरू अन्य कपहरूभन्दा एक्स्ट्रा छ है। यो धरानको चिनारी स्वरूप पनि होइन अगाडिपट्टि छ, धरान कसरी रहनु गयो भन्ने तरिकाको होइन। यो चाहिँ हेर्दाखेरि नै थाहा पाइन्छ होइन। यो चाहिँ आइडिया कसरी आयो हजुरहरूलाई, यो कप यस्तो बनाउने आइडिया?
यो साथीभाइहरू सल्लाह गर्दा कसरी जाने होइन अब भन्दाखेरि अब गर्दाखेरि जस्तो वर्ल्ड कपमा पनि त तपाईँको मान्छेहरूको उयो चिन्ह छ, एउटा कपमा चाहिँ एउटा के चिनारी हुन्छ हिसाबले अब धरान कप भनेपछि एउटा धरानको चिनारी हिसाबले त्यो हिसाबले चाहिँ हामीले साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ यो राखेको हो।
हो।
राम्रो छ।
साथीहरूबाट औपचारिक रूपमा कुनै जिज्ञासा नरहेको जानकारी प्राप्त भयो। अब यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हुनको लागि धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समापन भएको घोषणा गर्छु। धन्यवाद।
अब हामी।
तिनजनाले उचाल्नु ल।
लाखे।